Guys, we are back.
Welcome back.
Yeah, we are back to our Jalan video. Jalan is our
जति नै नगर्नु भने नि के गर्छौँ यार।
Yeah, जलनको भिडियो गरेन भने त जिन्दगी बेकार छ भनेर जलनको भिडियो नगरिकन रियाक्सन गर्यो भने त यार
मजा आउँदैन यार एक दिनमा है।
यस, भिडियो गरेको बेलामा चाहिँ एउटा मात्र भयो नि जलनको भिडियो चाहिँ हामी गर्छौँ, तर थाहा छ हामीलाई तपाईँहरूले पनि मन पराउनुहुन्छ। हाम्रै लागि भने हो त्यो, लाइक जलनको बाहेक अरू अरू पनि गर्नु भनेर, तर हामीले अरू नै गरिरहेछौँ। जलनको पनि एउटा दिन लाइक भिडियो गरेको दिनमा चाहिँ एउटा चाहिँ गर्छौँ।
ठिकै छ।
केही छैन।
जलनको भिडियो सकेपछि अरू मात्र गरौँला अलिक
सकिन गाह्रो छ। केमा गर्छौँ भने आज चाहिँ जलनको चाहिँ राजावादी काण्ड। म चाहिँ अघिदेखि राजवाडी राजवाडी भनेर
सर्च गरेँ कि राजवाडी काण्ड राजवाडी काण्ड भनेर भेट्दै नभेटाएँ क्या।
लास्टमा त राजावादी काण्ड रहेछ क्या।
राजावादी रहेछ क्या।
राजावादी रहेछ, म चाहिँ राजवाडी
दुर्गा प्रसाईको रहेछ।
माडवाडी जस्तै राजवाडी केही छ कि भन्ने सोचेँ।
राजवाडी।
सुरु गरौँ है त गाइस।
म पनि राज संस्थालाई हटाउनुपर्छ भनेर लागेको मान्छे हो कुनै
तर अहिले
ल यो मान्छेहरू राजा चाहियो भन्ने
आएर कट्टर राजावादी हुनुभयो नि त।
म राजावादी होइन।
ए गाजावादी होला त्यसो भए।
त्यस्तो पनि हुन्छ।
के भने त राजा आऊ देश बचाऊ भन्ने मान्छे राजावादी हो नि त।
कस्तो है तर
होइन, मैले राजा आऊ देश बचाऊ होइन।
के त अनि हजुर
मान्छेलाई नि पुलिसले समात्यो है।
कुनै के राजा नआओस् भन्ने पक्षमा हो?
राजा आउनुपर्छ।
अनि राजा आउनुपर्छ
मलाई क्या होइन, पुलिसले यो मान्छेलाई समात्नु अनि त्यो रतन कार्कीलाई समात्नु भन्दा त्यो ऊ जोशीलाई चाहिँ ल्याउनु नि, विपिन जोशीलाई होइन बिचरा।
तर लाइक मरेको होइन भन्नेवाला चाहिँ
त्यो चाहिँ आएको छ। जे भए तापनि उनीहरूले अलि धेरै पहल गर्यो भने त सकिहाल्थ्यो नि त जापानमा भएको मान्छेलाई चाहिँ।
मलाई चाहेरै नगरे जस्तो लाग्छ भने किन हो है, चाह्यो भने त सक्दैन भने।
त्यही भने अब भनौँ त्यो जापानमा भएको त्यो रतन कार्कीलाई समात्न चाहिँ सक्ने रे यहाँबाट होइन, यत्तिकै लाइक उसले त्यो तोकेर त भने होइन नि त, त्यत्तिकै भन्ने मान्छेलाई
के बुझ्न सक्दैन Because it's Nepal.
त्यो भने।
भन्ने मान्छे राजावादी भएन त।
म राजावादी होइन, म राष्ट्रवादी हो। देश चलाउन सकिँदैन भने भारतलाई स्टेट बनाउन दिनु।
भारतलाई जिम्मा लगाऊ भन्ने काहीँ राष्ट्रवादी हुन्छ?
त्यही त, आफू चाहिँ राष्ट्रवादी रे अनि नेपाल भारतमा मिसाउने कुरा गर्नुहुन्छ के कति खानु भएको थियो?
मलाई त जे भयो भने पुण्य गौतम मनपर्छ यार।
त्यसरी कहाँ हुन्छ त, अलि मिलाएर खानु पर्यो कि।
रक्सी खाने लाग्ने गरी खाने हो, नभए त दुध खाए भइगयो।
ठिक छ, तर बोल्दा अलिकति ख्याल गर्नु होला। महेश बस्नेतलाई के के भन्नुभएछ हजुर?
महेश बस्नेतलाई एउटै केटीले काण्ड पुर्याइदिइसकी।
काण्ड भन्दाले अस्ति त्यो महेश बस्नेतको फोटो भाइरल भएको थियो नि एउटा केटीसँग।
अरू न्याय केटीहरू
हाम्रो चाहिँ होइन मोहन बस्नेत उहाँहरूले महेश बस्नेत भन्दा हाम्रो लाइक मेयर हाम्रो चाहिँ के अरे मोहन बस्नेत हो गाइस, सरी लाइक महेश बस्नेत भन्ने बित्तिकै म चाहिँ हँ भन्छु एकछिन।
छ अरे।
नाम
भुलिरहेछ एमाले।
एमाले धेरै नजिस्काउनुहोस्, कुन दिन हाल्दा नि फेरि महेश बस्नेतले।
यताको महेश बस्नेत हामीले चाह्यौँ भने महेश बस्नेतलाई नि ठेगान लगाइदिन्छ।
महेश बस्नेतलाई गुन्डा भन्नुहुन्छ।
महेश बस्नेत गुन्डा हो।
आफै गुन्डा जस्तो धम्की दिनुहुन्छ।
महेश बस्नेतलाई के गर्नुपर्छ त्यो म गरेर देखाउँछु। त्यसलाई
गुन्डा जस्तो धम्की दिइरहेको।
घोप्टो पारेर लात्ताले दिन्छ।
के हामीसँग प्रतिरोधै खोज्या हो?
रिङ कोरेर खेलौँ महेश बस्नेत र म।
तर अहिले यसो न्युन खोज्छौँ।
ओपन खेलौँ न।
भयो काका, धेरै न्युन खोज्नुहोस्, कालो मुसो दल्छन् फेरि।
कालो मोसो नै
त्यो जिम्मा हामी लिँदैनौँ, उसलाई कसले कालो मुसो
अनि दुर्गा प्रसाईलाई कालो मुसो दल्नै पर्ने भयो त के भन्नुहुन्छ? उहाँ ठिक हुनुहुन्छ कि बेठिक हुनुहुन्छ?
ठिक होलान् बेठिक होलान्, भोलि के हो अलग कुरा। तर इस्यु त उठाइदिए, ब्याङ्कको इस्यु उठाए, सहकारीको इस्यु।
त्यो ठिक छ, तर नेपाली जनताले फाले होइन त राजतन्त्र, अनि राजा ल्याउने कुरा गर्नुहुन्छ त फेरि।
राजा त ल्याउनु पर्छ।
त्यही त, अनि देशमा ठुलै परिवर्तन हुन लागिसक्यो।
कसले गर्ने यार त परिवर्तन?
देख्नु भएन दुर्गा प्रसाईले।
तर यो देशमा व्यवस्था परिवर्तन हुन्छ।
दुर्गा प्रसाईले कुन हिसाबले
दिल्ली राम खनालकै समथिङ के होइन?
गर्ने परिवर्तन?
राज संस्था पुनर्स्थापना गर्ने, राजा ल्याउने रे अब।
राजा आउने त कुरा छँदैछ।
ल्याइस राजा
राजा आउनुहुन्छ।
के ठुला कुरा हजुर?
बुढाहरू होइन, जसमा चाहिँ यिनीहरूको प्यानलै राख्ने के सबैजनाको यस्तो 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 होला, कस्तो रमाइलो हुन्छ।
त्यो भयो भने चाहिँ त्यो ऋषि धमालले बस्नुहोस् न, बस्नुहोस् न
अनि ऋषि धमालले चाहिँ इन्टरभ्यू लिन लाउने अनि पुण्य गौतमलाई बिचमा राख्ने।
योभन्दा ठुलो त्यो उ केही हुँदैन, रमाइलो एन्टरटेनमेन्टवाला केही हुँदैन।
त्यही होइन।
जो पनि राजावादी हो, राजा नल्याउने।
अनि यिनीहरूले राजा ल्याउँछन् भन्ने तपाईँले कल्पना गर्नु भएको छ र?
अनि अस्ति बल्खुमा त्यत्रो मान्छे जम्मा भएको देख्नु भएन?
ए उही दुई दिनको रङ्ग
बल्खुमा अहिले क्रिकेट हेर्न जम्मा भएको।
पानी पऱ्यो छङ्ग हुन्छ भने चाहिँ त्यही छङ्ग भए मात्रै।
तर राजा आउने सम्भावना त छ नि।
भूत सम्भावना के हो सम्भावना
भने? न राजा आउँछ कि आउँदैन भनेर सोधेको क्या?
आउँछ नआत्तिनुहोस्।
आउँदैन।
आउँछ।
आउँदैन।
आउँछ नआत्तिनुहोस्।
आउँदैन।
आउँछ कि आउँदैन त्यो हजुरले भनेर हुन्छ।
कुरा त अब ज्योतिषले भन्ने कुरा भयो।
आउँदैन, आउँछ, आउँदैन,
ज्योतिषले भन्ने।
भन्यो भने।
आउँछ।
आउँदैन।
आउँछ नआत्तिनुहोस्।
आउँदैन।
आउँछ कि आउँदैन त्यो हजुरले भनेर हुन्छ।
कुरा त अब ज्योतिषले भन्ने कुरा भयो।
त्यही त, बरु ज्योतिषले चाहिँ के भन्नुहुन्छ?
2080 सालसम्म
81 सालभित्रमा राजा आउँछ। एउटाले।
यो कहाँ गयो यार त्यो अर्जुन वाला त्यो
पछि अर्कोले 81 साल भन्नुभयो, पछि जान लागिसक्यो। अब 81 सालभित्र राजा आएनन् भने हजुरहरूको मुखमै आएर
81 नि जान
गीता छोएर बोलेको छु, राजतन्त्र नेपालमा ठोक्का गरेर 100मा 100% हुन्छ।
ठोक्का दिएर गीता छोएरै भन्नुभयो, हेरौँ है के हुँदो रहेछ।
राजा को बन्छ मलाई थाहा छैन। अब
त्यसै अघि मैले गाजावादी भने हो त स्योर छ नि, राजा बनाउने भने कि त ज्ञानेन्द्र हो कि त पारस।
पारसलाई कसरी राजा बनाउने? गाँजा खान्छन् त।
ल ठिक छ, मानौ पारसले गाँजा खाए, यहाँ देश खाइसके त्यसको हिसाब किताब छैन। अनि तिमीहरू केही
यो नेताहरूले कतिजनाले खान्छ नि त, राजा आयो भने त एउटाले मात्रै खान्छ नि त।
त्यही बरु एउटाले खाओस् न, जम्मै जोनी आएर
सबले खानु भन्दा त होइन, एउटाले खान्छ भने जस्तो।
खराब गर्दैछौ है भनेर जनताले भन्यो पारसले गाँजा खायो भनेर टार्छन् कुत्ताहरू।
पारसले गाँजा खाएर के भयो त? राजा बनाएर त पूर्व राजा ज्ञानेन्द्र हुँदै हुनुहुन्छ त।
ज्ञानेन्द्र जस्ता चाहिँ आफ्नै दाईको हत्यारालाई
अहिले
आनन्दले
यो जिब्रो सिब्रो म थुतिदिन्थेँ।
झगडै हो राजावादीहरूले केपी ओलीले मदन भण्डारीलाई मार्यो भन्ने,
योगेश भट्टराईले त केपी ओलीले मार्यो भनेको छ।
अनि यो एमाले यिनीहरूले चाहिँ राजालाई ज्ञानेन्द्रले मार्यो।
लाइक यो पावरवाला मान्छेको भित्रभित्रको हामी जस्तो सिधा सादा मान्छेले केही
बुझ्न
ज्ञानेन्द्र जस्ता चाहिँ आफ्नै दाईको हत्यारा ज्ञानेन्द्रलाई पनि म भन्छु, उहाँले ढिलो गर्नुभयो नि उहाँको ठाउँमा भोलि अर्को राजा हुन सक्छ।
हेर्नु त पूर्व राजा हुँदा हुँदै कोही त
उहाँको ठाउँमा भोलि अर्को राजा हुन सक्छ।
हेर्नु त पूर्व राजा हुँदा हुँदै कोही त उहाँलाई राजा बनाउने के मजाको राजा यो के भन्नु?
भन भने फेरि गिटारले
मलाई राखेको के भयो यस्तो?
बसिहाल्छ।
सानो छोरा छ त यार, उसलाई के अरे त्यो पहिला पहिला त्यस्तै बनाउँछ नि, त्यसलाई बनाउनु नि।
फ्यात त फ्यात वाला याद आयो।
अब कुन दिन साकाजाले म राजा हो भन्न बेर छैन।
माछिनी तिमीहरू सबको पारे यस्तो छ, म राजा भएन।
सोच कस्तो हो?
सोच त ठुलै राख्नु हो नि। अब राजा को भन्छ थाहा छैन भन्नुहुन्छ कि साकाजाले नै बनाउने हो राजा?
गधालाई नुहाएर गाई हुन्छ, गधा भनेको गधै हो, गाई भनेको गाई।
राजा हो म, खुकुरी हानिदिन्छु
मान्छेलाई थर्काउँदा हुन्छ।
कट्टा बुझिस् कुरा बुझ। अब म राजा भइसकेँ।
राजा भइसक्यो भन्नुहुन्छ त के भन्नुहुन्छ?
मुख छाड्ने मान्छेसँग के गर्नुहुन्छ हौ तपाईँ?
आजकल त छाड्नुहुन्न।
रन्डीको छोरा म मुख छाड्छु।
मुख छाडे त
गाँजा खानेलाई राजा बनाउने हो भने त पारस हुँदै हुनुहुन्छ त। त्यही भएर राजा भनेको ज्ञानेन्द्र नै हो।
राजा महाराजाहरूलाई फर्काएर ल्याएर अहिलेका समस्या छुमन्त्र हुने भएदेखि त एउटा कुरा।
राजा आएर अहिलेका समस्याहरू सबै छुमन्त्र नहुने भए किन चाहियो त राजा?
राज संस्था पनि किन चाहियो भन्ने कुरामा देश बच्छ।
स्वतन्त्र देश थियो सिक्किम, राजा त थिए त, राजा हुँदा देश बच्दो रहेछ। जनताले हो कि राजाले हो देश बचाउ?
राज संस्था रहेन भने यो देश रहँदैन।
तर केपी ओलीले होइन देश बचाउने।
हजुर।
ज्ञानेन्द्र शाही पनि दुई जिब्री निस्किनु भयो।
साइलेन्ट। तपाईँ
अनि यो देश बनाएको राजाले हो, राजा ल्याउनु पर्छ भन्नुहुन्थ्यो त फेरि के हो?
यो नेपाल कसले बनाएको? Give me answer.
Nepal त नेपाली
के अरे यो ऋषि धमला पहिलोचोटि नबोलिकन हेर्नु न,
के हो? यो नेपाल कसले बनाएको? Give me answer.
Nepal त नेपाली जनताले बनाएको।
कहिले जनताले कहिले बनाएको?
जनताले हो यो देश बनाएको। राजा महाराजाले त तिनको कुत उठाएर खाएर मोज गरे। जङ्गबहादुरले जस्तो 42वटा स्वास्नी जोडेका हुन्। तिनले के
गरेका छैनन्? राजाले महेन्द्र राजमार्ग
पृथ्वी के अरे जुन जुन यो छ नि नेपालको ठुलो ठुलो कामहरू त्यो राम्रो अहिलेसम्म भएको सबै त राजाले गरेर हो।
अहिलेकोहरू त उनीहरूकै काम छैन।
त्यो होइन, पहिला पहिलाको बिल्डिङहरू जस्तो यो के अरे पाटन, त्यो बसन्तपुरहरू सबै राजाले बनाएको थियो। अनि महेन्द्र राजमार्ग भयो, जे पनि राजाले बनाएको चाहिँ
त्यसपछिबाट अहिले त सबै आफूलाई आफ्नो लागि मात्र बनाएको गरे हो क्या यो
राजाले गरेको चाहिँ लाइक मलाई थाहा छ कि त्यो बलियो भरपर्दो हुन्छ क्या। अनि अहिलेको मान्छेहरूले बनाएको चाहिँ आज बनायो पुल
के भन्छ नि, त्यो यत्तिकै बनायो भन्दा बनायो भन्ने वाला टाइपको मात्र हुन्छ कि। इभन बाटोहरू पनि सबै चिज के पैसा खानेवाला टाइप।
अहिलेको राजा चाहिँ नराम्रो होला, तर पहिलाको राजाहरूले चाहिँ भन्नु मिल्दैन नराम्रो।
बनाए, कोदारी राजमार्ग बनाए भन्छ नि।
कन्टिन्यू 30 वर्ष यो देश चलाउने राजाले यो देश किन बनाए? त्यो 30 वर्षमा कोरियाले अहिले ऋण दिन्छ, तपाईँ कोरियामा जानुहुन्छ इतिहास गरेर 30 वर्षमा त्यहाँ पुग्ने हो। महेन्द्र राजमार्ग, कोदारी राजमार्ग बनाएर राजाले गरायो भनेर के
बात त सही है।
250 वर्षसम्म नेपाली जनतालाई चुसेर गरिब बना
बाटो बनेको अवस्था जुन चाहिँ शताब्दीमा बन्न सकेन, जे 5-7 वर्षमा बनेको अवस्था छ नि। अझ 5 वर्ष काम गर्न दिनुहोस् न, धेरै कुरा विकास हुन्छ। टोल टोलमा बर्थिङ सेन्टर बनाएको, टोल टोलमा स्वास्थ्य चौकी बनाएको छ। पहिला एउटा जिल्लामा पनि कर्णालीमा स्वास्थ्य चौकी थिएन, त्यही पैसा हो नि पहिला त्यो पैसा।
त्यसको मतलब के
डेभलपमेन्ट नभए भने होइन कि, तर एकदमै स्लो वाला जति हुनु पर्यो त्योभन्दा त धेरै नै कम भयो जस्तो लाग्छ मलाई चाहिँ। यहाँ काठमाडौँहरूमा पो छ त, बाहिर बाहिरतिर त केही हुने छैन। अनि
धेरै विकास गरे
विकास गरे।
विकास निर्माण कहाँ भयो भन्छ। लु हिजो राजाको पाला 240 वर्ष र यो गणतन्त्र आएको 15-20 वर्षै भन्छ। ल 20 वर्ष यो तुलना गरौँ त गाउँमा गएर।
तर राजाहरूको पालामा टन्नै उद्योग कल कारखानाहरू थिए, अहिले सबै बन्द गरे भन्छन् नि, के हो फेरि?
जब यो देशमा उद्योग कल कारखाना केही पनि हुँदैन त अनि कहाँ मार्क्सवाद लेनिनवाद जिन्दाबाद जिन्दाबाद।
तपाईँले 7वटा बन्द भएको उद्योग देखाउनुहुन्छ, कति उद्योग खुले त्यो देखाउनुहुन्न।
खास कुरा के हो भनिदिनु नि त।
भएको के भन्दाखेरि सरकारी स्वामित्वमा रहेका उद्योगहरू कम भए, त्यो बन्द भयो। त्यो किन बन्द भयो भने त्यसको अर्कै पाटो छ, किनभने त्यहाँ चाहिँ नीतिको कुरा आउँछ, त्यो नीति नै बदलिएपछि त्यो भएको हो।
प्राइभेट मात्रै खोला हो
सरकारी स्वामित्वमा रहेका उद्योगहरू बन्द भए, निजी स्वामित्व 7000 उद्योग, 7000 70,000, त्यसमध्ये 5000 जति ठुला उद्योग।
अनि राजा महेन्द्रको पालामा बनेका सबै उद्योग कल कारखानाहरू यिनीहरूले बेचेर खाए नेताहरूले।
उद्योग धन्दा कल कारखाना सबै बेचेर खाइदिए।
के हो यो? साँच्चीकै बेचेर खा हो त के हो? यसो भनिदिनु त के भएको?
भएको के थियो त भने पञ्चायत कालमा पञ्च र राजतन्त्रले लुट्दा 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 देश यस्तो कंगाल भएको थियो कि 1980 को आसपासमा पुग्दा बजेट बनाउने पैसा सिद्धिन लाग्थ्यो नेपाल। त्यसपछि त्यो राजतन्त्र सहितको पञ्चायती व्यवस्थाले आइएमएफ सँग ऋण माग्यो। आइएमएफ ले दिन त दिने हो ऋण, तर चाहिँ हाम्रो सम्पूर्ण राज्यका उद्योग धन्दा चाहिँ निजीकरण गर्नुपर्छ भन्ने प्रोग्राममा तिमीहरू सहमत हुन्छौ भने हामी दिन्छौँ, नत्र दिन्नौँ भनेपछि
भन्नुहोस् न भन्नुहोस् न बोल्दै
पञ्चायतले सही गरेपछि अनि विदेशी एड आएर बजेट बनाएको हो। त्यसकारणले यो कुरा बुझ्ने बित्तिकै मान्छेले के बुझ्छ त भने नेपालको राजतन्त्र भनेको चाहिँ इन्टरनेसनल मनी फन्डको एजेन्टको रूपमा देशलाई चाहिँ दलाल पुँजीवादमा विदेशीहरूको चङ्गुलमा फसाएको रहेछ, त्यसको परिणाम भएको रहेछ हाम्रो यो देशमा उद्योग धन्दा बन्द हुनुको कारण भन्ने कुरा बुझ्नेवाला छ।
ठिक है, समझ गया।
32 सालतिरै हो यो आइएमएफ सँग चाहिँ सम्झौता गरिएको छ।
भनेको उदारीकरण
अहिले हो र संघीय लोकतान्त्रिक गणतन्त्रसम्म आउँदा त कल कारखाना उद्योग धन्दा बेचिसकेका छन् त, केही पनि बाँकी राखेको छैन नि त। त्यसको जिम्मेवारी चाहिँ उसले लिनुपर्छ पर्दैन? यो वाहियात कुरा गरेर हुन्छ।
हरेक नेपालीको मनमनमा राजा छन्।
राजा ज्ञानेन्द्र राजा
राजा राजा राजा भनेको राजा हो नि।
मनमा हैन बोलिनै राखेको
राजा भए पो राजा हुने।
ज्ञानेन्द्र देख्नु भएन?
कतिवटा स्वाही ल्याएर छोरो भएको यो ज्ञाने।
को?
ज्ञाने
आफ्नै घर साइडको मान्छे जसरी
राजा नभएको ठाउँ बस्नै हुन्न नि, राजा त चाहिन्छ चाहिन्छ। मेरो राजाले के गर्यो?
के गर्यो हामीलाई के थाहा, हामी त सानै थियौँ। अब राजाले के गर्यो हजुरलाई थाहा होला।
राजाले के गर्यो? के पनि एउटा तातो लाडो के पनि गर्यो।
आफ्नो फाइदाको लागि बोल्ने राजा पनि भन्दा उहाँको कुरा चाहिँ रियल होइन क्या। के भने गाउँघरमा के कसो थियो बुढापाकाहरूले भोगेका छन् नि त।
अहिले बाटाघाटा हेर्दा तेरो हाम्रो घर आएर मुर्दा लानु पर्यो भने बिरामी लानु पर्यो भने तँलाई बोकेर मैले लाने, मलाई बोकेर तैँले लानु पर्छ। अहिले बोकेर लानु पर्छ घर घरमा पुगेको छैन बाटो।
पर्दैन त बाटो कहाँ बत्ती बाटोको धेरै
यिनका बाबा थियो। राजा राजा
अहिले बाजे भनेपछि अहिलेकै ठिक छ।
अहिलेकै ठिक छ।
त्यो पहिला साकार दाइले भन्नुभएको थियो नि
नेपाल नबस रटी, नेपाल बिग्रिसक्यो। 12 सिधाएर अस्ट्रेलिया आयो।
हो, अहिले हालत ठ्याक्कै यस्तै भएको छ, सबै विदेश।
मेरै परिवारमा 90% मान्छे अस्ट्रेलिया र युरोप छन् अनि अमेरिका छन्, ऊ फर्किँदैन।
लाखौँ पैसा तिरेर आफ्नो ज्यान जोखिममा राखेर त जान तयार छन् विदेश भनेपछि त्यहाँ ठाउँमा पुगेपछि फर्किन्छन् तिनीहरू। सानो देशमा बाहेक अरू ठुल्ठुलो देशमा गएकोहरूलाई नेपाल फर्किने कि नफर्किने भनेर सोध्यो भने यस्तो भन्छन्,
नेपाल फर्किन्न।
अनि नेपालमा भएको युथहरूलाई सोध्यो भने यस्तो भन्छन्, अनि सबै युवाहरू विदेश गएपछि हाम्रो देश के भयो?
विधवा महिला र राँडो मान्छे बस्ने ठाउँ भयो, राँडो मान्छे बस्ने ठाउँ।
2046 सालमा कोही पनि विदेशमा काम गर्न जानु पर्दैन थियो।
त्यो त नीति नै थिएन विदेश जाने।
नीति होइन, रोजगारी थियो यो देशमा।
अनि त्यस्तो रोजगार थियो भने त्यो पनि 46 सालदेखि उता हाम्रो देश त खतरै ठाउँमा पुग्नु पर्ने हो त। गाउँमा अहिले पनि हालत त्यस्तै छ।
बाहिर जाने पासपोर्ट पाइन्थ्यो, सरकारी कर्मचारी बाहेक र चाहिँ दरबारको गुड लिस्टमा परे बाहेक मान्छे चाहिँ बाहिर पाइन्थ्यो। बहुदलीय व्यवस्था आएपछि बल्ल पासपोर्ट चाहिँ सजिलोसँग प्राप्त हुने व्यवस्था भयो।
त्यतिखेर वैदेशिक रोजगारमा मान्छे जाँदै जाँदैन।
विदेशमा रोजगारी गर्न जानुपर्ने अवस्था थिएन।
कसले भने?
राप्रपाका नेताले भनिरहेको छ। अनि तपाईँको व्यवस्था होइन, यही व्यवस्थाले मान्छेलाई विदेश पलायन गरे।
नेपालमा मुगलान जाने चलन कहिलेदेखिको?
धेरै पहिला।
नेपालीहरू मुम्बई र चाहिँ दिल्लीमा गएर गल्ली गल्लीमा चाहिँ खबरदार भनेर कराएको कहिले हो?
त्यो चाहिँ हो है, गाउँमा गयो भने तन्दै भेटिन्छ इन्डिया गएको। अनि नेपालीहरू इन्डिया गएर चौकीदार काम गर्थ्यो भनेर यसकै जोकबाट पनि थाहा।
क्या आप लोगों को पता है नेपाल में चोरी क्यों नहीं होती? सभी लोग वॉच में देखो, ये पुराना जोक है, हम लोग बचपन से सुनते हैं।
बच्चैदेखि सुन्दै आइरहेको छ क्या, भनेपछि कम्तीमा 20 वर्ष अगाडिदेखि त्यही जोक सुनिरहेको छ। पहिला राजाको पालामा हाम्रो बाबुबाजेहरू विदेश जानुहुन्थ्यो, विदेश भन्नाले इन्डिया, कालापहाड कता कता जानुहुन्थ्यो। अहिले नेताहरू छन्, हामी जान्छौँ विदेश, छोराछोरीहरू, त्यही त्यो फरक।
साला यो दुख का खत्म नहीं होता बे।
पुराना नेताहरूले गफ हानेरै भुलाउने भए, अब हामी गर्छौँ भनेर आइरहेछन् नि नयाँहरू, यिनीहरूलाई पनि बाजेले यस्तो भन्नुहुन्छ।
त्यो पनि नयाँ मुल्ला हो।
राजाबारी ज्ञानेन्द्र शाहीले म चुनाव लड्दैन,
म यो संविधानको अन्तर्गत चुनाव लड्दैन,
मन्त्री हुन मेरो क्यापासिटी छैन भन्नुहुन्थ्यो।
मन्त्री हुन लायक छैन, बुझ्नुभयो, म लायक छैन, मसँग कुनै क्यापासिटी छैन।
त राप्रपाबाट उठेर चुनावै जित्नुभयो। अब राजाबारी दुर्गा प्रसाईको के कुरा गर्नु?
यो देशलाई बचाउने भनेको अब एमाले नै हो। पार्टी नै सिद्धियो त एमाले यसपालिदेखि।
अरू के होइन, यिनीहरूले आफ्नो फाइदाको लागि
जम्मै नेपाली जनतालाई बेकुफ बनायो।
ये बहन सारे मिलके हमको पागल बना रहे हैं मादर चोत के बच्चे।
त्यही भएर यिनीहरू सबलाई अन्तिममा के भन्न चाहनुहुन्छ त भोलि त?
माछ सिक्नेहरू।
At the end, Sakar is right. रहेछ त, रहेछ त।
यति मात्र। Oh, thank you for watching guys. रमाइलो आयो।
Thanks
तर लाइक जो आए पनि जनतालाई त्यस्तै हो, विदेश जानु परिहाल्छ।
एट the and त्यो यही हो क्या खासमा
मेन त्यो मान्छेहरू जुन पार्टीको जे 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 भन्यो भने
ठुल्ठुलो मान्छेहरू बाहेक अरूहरू नर्मल पिपुलहरू हुन्छ नि, तिनीहरू त बाहिरै गएर हो।
त्यो लाइक मान्छेहरूले भन्छ नि, यसले यस्तो गर्छ, सब लाइक आफ्नो जहाँबाट आफ्नो फाइदा हुन्छ त्यहीतिर।
आफ्नो ठाउँमा पुगेपछि सबैजना त्यस्तै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
Thank you for watching, guys. Bye bye. See you in another video.